हामी त पृथ्वी नारायण शाहको इतिहास पूजा गर्ने वीर गोर्खालीका सन्तान हौँ। जुन वीर गोर्खालीका सन्तानले हिजो अङ्ग्रेजसँग नेपाल जित्दा पनि 6 वर्षको सुत्केरीले सुद्धा हातमा खुँडा बोकेर जितेर बचाएको देश, जुन पृथ्वी नारायण शाहको चाहिँ पुजारी भनौँ न या इतिहासको पुजारी हो म। राजा खराब थिए, राजा गलत थिए, राजाले भाइ मारे। राजाले भाइ के को लागि मारे थिए भन्दा श्रीपेचको लागि मारे भन्ने हल्ला भयो। यदि राजा ज्ञानेन्द्र सरकारले त्यति ज्ञानेन्द्र सरकार त्यति लोभी हुनुहुन्थ्यो, त्यति लालची हुनुहुन्थ्यो, एउटा श्रीपेचको लागि भाइ उहाँले मार्नु भएको थियो भने जनताको खुसीको लागि श्रीपेच किन फुकालिदिनु भयो त? कुनै पनि गणतन्त्र नेताहरूसँग यसको उत्तर छ। त्यति बेला राजाले यिनीहरूलाई जनताको नासो जनतालाई दिए भनेर गणतन्त्र भेग नदिएको थिए भने आज यो धरतीमा यिनीहरू पनि रहने थिएनन्, बुझ्नुभयो? यदि राजाले आफ्नो भाइको वंश हत्या गरेका थिए भने प्रचण्ड, केपी, शेरी, ओली कोही पनि जिउँदा बस्दैन थिए। यिनीहरूले अहिले 2 दशकको पिण्ड खाइसक्थे, बुझ्नुभयो नि? 2 दशकको पिण्ड खाइसक्थे यिनीहरूले। यिनीहरूलाई त जीवन शुद्ध श्री 5 ज्ञानेन्द्र सरकारले दान दिएको यिनीहरूको जीवन, बुझ्नुभयो? जुनसुकै पार्टीको भए पनि मेरो प्रजा हुन् भनेर यिनीहरूले दिएको जीवन भनेको चाहिँ श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवले दान दिएको जीवन हो। साधारण नोकरको जीवन पनि बिताउन नसुहाउने शेरबहादुर देउबा, म एउटा जनताको खुला चुनौती होला, म राजाको प्रजाको चुनौती, नसुहाउने शेरबहादुर देउबाले राजासँग टक्कर लिनु भनेको कमिलाको पख बोलाउनु हो। र प्रचण्डलाई एउटा मैले अस्ति पनि भनेको छु, आज पनि भन्छु, ज्ञानेन्द्र वीरेन्द्रको पुरा वंशनाश हुँदाखेरि ज्ञानेन्द्रको परिवारलाई चोट पनि आएन किन भनेर चाहिँ अहिले राजावादीलाई, राजालाई चाहिँ प्रत्येक दलीय जनता र नेताले भनिरहँदाखेरि एउटा कुरा कान खोलेर सुन्नुहोस्, 17,000 नेपाली मारिँदाखेरि चाहिँ तपाईँका गणतन्त्रका पुजारी, गुरु, धर्म जेसुकै मान्नुहोस्, प्रचण्डको कुनै पनि एउटा परिवारलाई एउटा सिन्काले पनि घोचेन। कस्तो थियो त तपाईँहरूको जनआन्दोलन? कसरी लड्नु भएको थियो त तपाईँहरूको जनआन्दोलन? तपाईँहरूले सोच्नु भएको छ? राजा ज्ञानेन्द्र सरकारलाई हत्यारा भन्ने सुहाउने कुरो हो। पहिला आफूले 5,000 को जिम्मा लिइसकेको व्यक्तिले नेपाल सरकारको अगाडि आत्मसमर्पण गरेर सबैभन्दा पहिला जेल त प्रचण्ड जानुपर्छ देशबाट। त्यो भएको हुनाले यिनीहरू बौलाउनु, यिनीहरू बरबराउनु, यिनीहरू मिडियामा गएर चिच्याउनु, 16-17 जना वरिपरि राखेर सडकमा गएर भाषण दिनु त यो त अहिले त नर्मल कथा वाचन, एउटा कविता लेखेर एउटा साधारण 8 कक्षा पढ्ने नानी बाबुले कविता लेखेर वाचन गर्छन् नि, त्यस्तै हो, केही फरक पर्दैन। मूर्ति कसले चोरेको रहेछ भनेर अस्ति न्युज 24 ले हालेको भिडियो हेर्नु भएको थियो। हातमा मूर्ति लिएर कुद्ने त माओवादीकै रहेछ नि त। मैले पटक पटक भन्ने गर्थेँ, 62-63मा देशलाई धर्मनिरपेक्षता बनाएर भए जति देशको मठ मन्दिर जम्मै फुटाएर त्यहाँ भएका अमूल्य मूर्तिहरू, गरगहना जुन मन्दिरमा चढाएका अमूल्य अमूल्य चिजहरू सबै माओवादीले बेचेर आफ्नो कार्यकर्ता त सुक्खले पालेको हो नि जङ्गलमा राखेर, बुझ्नुभयो? भनिन्छ नि आफ्नो आङको भैँसी नदेख्ने मान्छेले अर्काको आङ्रो जुम्रो केलाउनु स्वाभाविक हो। म राजाको झोले भने पनि भन्नुहोस्, म राष्ट्रको झोले, यो देशको झोले, म कुनै पार्टीको झोले होइन, कुनै नेताको झोले होइन, कुनै नेता पनि मान्दिनँ, पार्टी पनि मान्दिनँ। म शुद्ध नेपाल आमा, राष्ट्र, राष्ट्रियता, धर्म र इतिहासको पुजारी म पनि हो। जो अहिले श्रीपा सरकार बडमारा धीराज ज्ञानेन्द्र वीरविक्रम सरकारलाई राजगद्दीमा राख्नुपर्छ भन्ने म अब मेरा विद्रोहीले त रैती भन्छन्, म रैतीमा पनि खुसी छु, म राजाको प्रजा होइन। अब अहिले माहौल हेर्नुहुन्छ भने हामी त यसै पनि राजावादी, उसै पनि राजावादी, हामीले त सधैँतिर सबैतिर अब हेर्ने आँखामा होइन, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भनेको थियो। हामीलाई त राजा जताततै देख्छौँ, हामी उसै खुसी। अब केही विद्रोही पक्षहरू छन्, धेर छैनन्, 10-12 जना छन् कार्यकर्ता, उनीहरू भेलाभाटामा कार्यकर्ता पनि 10-12 जना उपस्थित हुन्छन्। अनि तिनै 10-12 जना कार्यकर्ताले अराजक अराजक अभिव्यक्ति दिँदै गर्दा आफ्ना 10-12 जना कार्यकर्ताको उक्साहटमा लागेर नेपालमा उच्च मानिएका केही पार्टीका ठुला गनिएकाहरू आजभोलि तपाईँको यी मानसिक रोगी जस्तो भइसकेर यी छाता झुल्लो भएको छन्। पानी नभएर जुन माछो चाहिँ पोखरीमा छटपटाउँछ नि, यी छटपटाएर बस्न टिक्न छैन। हेर्नुहोस्,
अब जस्तै अब राजा आउँछन्, राजाको तयारी पनि त्यस्तै नै भइरहेको छ, जनता पनि त्यत्तिकै सडकमा ओर्लिरहेका छन् र प्रचण्डको पछिल्लो समयको विज्ञप्ति सुन्नुभएको भएन, उनी हत्यारा नै हुन्, यो चाहिँ छानबिन अझै पनि गर्नुपर्छ भन्ने खालको एउटा अभिव्यक्ति दिएका छन्। साँच्चीकै अब फेरि छानबिन हुँदै हो?
म भन्छु पक्नुहोस्, राजा हत्यारा नै हुन् भने नि यत्रो 2 दशकसम्म प्रचण्डले के कुरेर बसेका थिए त? 2 दशक पहिला आजसम्म चाहिँ कुनै पनि पार्टी या प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा जस्तो मान्छेले 2 दशक पहिला नै किन राजालाई कारवाही गरेर जेल हाल्न सकेनन्? यो मेरो मात्रै नभएर सम्पूर्ण नेपाली जनताको प्रश्न यो छ। त्यसपछि जुन मान्छे 17,000 नेपाली जनता मारिँदा पनि 5,000को जिम्मा लिने प्रचण्डले राजा ज्ञानेन्द्र सरकारलाई हत्यारा भन्ने सुहाउने कुरो हो। पहिला आफूले 5,000को जिम्मा लिइसकेको व्यक्तिले नेपाल सरकारको अगाडि आत्मसमर्पण गरेर सबैभन्दा पहिला जेल त प्रचण्डे जानुपर्छ देशबाट। भनिरहेको छु, चोरको खुट्टा काट भन्दा फुत्त निकाल्नु एउटा यो चाहिँ इसारा दिएको हो जनतालाई। र सकिने बेलामा कि त हलक्क मौलाउँछन् कि भए जति सबै बौलाउँछन्। यो सकिने बेला हो, मौलाउने र बौलाउने कार्य भइरहेछ, हाम्रो लागि केही पनि होइन यो।
अब हिजो शेरबहादुर देउवाले पनि राजा भनेका यो संवैधानिक राजा बन्न लायकका व्यक्ति पनि होइनन्, जाऊ गएर के अरे राप्रपाको सभापति बन भनेर लगाइदिए।
मैले भने त देशमा एउटा साधारण नोकरको जीवन पनि बिताउन नसुहाउने शेरबहादुर देउबा, म एउटा जनताको खुला चुनौती होला, म राजाको प्रजाको चुनौती, नसुहाउने शेरबहादुर देउबाले राजासँग टक्कर लिनु भनेको कमिलाको प्वाख बोलाउनु हो, बुझ्नुभयो? कमिलाको प्वाख बोलाएपछि के हुन्छ भन्दा ऊ सक्यो होइन। जब यिनीहरूले अराजक बोल्नु, यिनीहरूको गतिविधि अराजक आउनु, यिनीहरूले चाहिँ राजाप्रति अनावश्यक बोल्नु भनेको जनतालाई भ्रम छरेर नभड्काउन सकिन्छ कि भन्ने उनीहरूको एउटा उपाय हो। तर जनता यीभन्दा हजारौँ गुणा बुद्धिमानी नेपाली जनता बनेका छन्। अहिले भनिन्छ नि जनता नै जनार्दन हुन्, जनतालाई कसैले पनि सक्दैन। र शेरबहादुर देउवालाई म भन्न चाहन्छु, राजा जहाँ उपस्थित हुँदा पनि यति धेरै नेपाली जनता राजाको प्रजाले राजालाई स्वागत गरिरहँदाखेरि त्यहाँनिर तिम्रा पार्टीका सदस्य कुन थियो त? उत्तर दिन सक्छन्? भोलि उनैका पार्टीको सदस्यले शेरबहादुर देउवालाई नेपाली नागरिक पनि होइन भन्ने वातावरण नेपाली काङ्ग्रेसकै सदस्यले बनाइदिन्छ, लेखेर राख्नुहोस्।
अब जस्तै 15 गतेको जुन जनआन्दोलन हुँदैछ, राज्य पक्षले पनि प्रतिकार गर्दैछ। अब भनिसके पछाडि यो युद्धको सुरुवात त हुने होइन 15 गतेदेखि भन्ने एउटा डर त्रास पनि छाइरहेको छ क्या जनतामा।
युद्ध भन्दा पनि म के भन्छु भने उनीहरू त जन जन मारेर जनहत्याको युद्धै गरेर आएको मान्छेलाई त जसुकै युद्ध होस् हामीलाई मतलब भएन। हामी भनेको चाहिँ राजाको लागि, राजा चाहिन्छ देशमा, राजा भए राष्ट्र, राष्ट्रियता, धर्म, इतिहास, नेपाल आमाको बचाउ हुन्छ भनेर हामीले गर्ने चाहिँ एउटा आन्दोलन हो। हामीले कसैलाई असर पुर्याउन पनि चाहन्नौँ, कसैलाई मार्ने उद्देश्य पनि हाम्रो छैन। हामी भनेको देश बच्नु पर्यो, राष्ट्र, राष्ट्रियता, धर्म र नेपाल आमा बच्नु पर्यो भनेर हामी आन्दोलन गर्छौँ। उनीहरूको आन्दोलन कस्तो भइदियो भने प्रचण्डले चाइनाको माओसेतुङ मान्ने, चाइनाको माओसेतुङ बचाउने अभियान, नेपाली काङ्ग्रेस र अरूले अब गान्धी चाहिँ बचाउने अभियान। हामी यो अभियानको विरोधी मान्छे हौँ। हामी जस्तो हुन्छ त्यस्तै उनीहरूसँग सङ्घर्ष गर्न रेडी छौँ।
भनिसके पछाडि तपाईँहरूको चाहिँ आन्दोलन 15 गते शान्तिपूर्ण हुनेछ।
हाम्रो एकदम शान्तिपूर्ण हुन्छ।
यदि भोलि उताबाट प्रतिकार गर्यो भने त्यसको जवाफी कारवाही गर्न तयारी हुनुहुन्छ कि हुनुहुँदैन तपाईँहरू?
हातमा दही जम्मे होइन नि भाइ, हाम्रो नि हात छ नि, जस्तालाई तस्तै उत्तर दिन हामीलाई पनि आउँछ कि यिनीहरूले सिकाएको छ नि त, जस्तालाई तस्तै गर्नुपर्छ भनेर सिकाइसकेपछि यदि कोही कसै हाम्रो आन्दोलनमा कोही कसैले दखल पुर्याउन आउँछ, अराजक गर्न आउँछ भने त कालले छोड्ला, हामीले छोड्दैनौँ नि।
प्रतिकार गर्न रेडी हुनुहुन्छ? होइन, राज्य पक्षको त सेना छ, प्रहरी छ, भोलि जे पनि हुन सक्छ नि, जे पनि गर्न सक्छ नि होइन?
सेना प्रहरी कहिले पनि राज्य पक्षको हुँदैन। सेना र प्रहरी सशस्त्र भनेको राष्ट्र, राष्ट्रियता, धर्मको हितको हुन्छन् है, कुनै पनि पार्टीको हुँदैन। जसको पार्टी आयो उसको हुँदैन त्यो। सेना प्रहरी भनेको सिङ्गो नेपाल राष्ट्रको हो, नेपाली जनताको हो, बुझ्नुभयो नि, नेता र पार्टीको होइन नि। फेरि
शेरबहादुर ओली र प्रचण्ड मिलेर राजालाई पक्राउ गर्ने, गिरफ्तार गर्ने अन्तिम तयारी छ भनेर पनि भन्छन् नि। यो
अब त यसै छर्लङ्ग भएन, यिनीहरूसँग सिङ्गल भिडेर राजा पक्राउ गर्ने हिम्मत छ कोहीसँग? यी तिनजना छुटेर कहीँ गएर के गर्ने यिनीहरूसँग क्षमता छ? यिनीहरू त एउटै बोटको फल खाएर हुर्केका मान्छे हुन्, एउटै बारीको अन्न खाएर हुर्केका मान्छे हुन्। घरिको उसँग दुई तिहाई गरेको छ, घरिको उसँग दुई तिहाई गरेको छ। जनताको अगाडि आएर भ्रम छरेर ए फलानु ढिस्कानु भनेर चाहिँ अरू अरू पार्टीलाई गाली गरेर जनताको आँखामा धुलो छरेका छन् भने यस्ता पार्टीको विश्वास गरेर हिँड्ने जनता कोही छ अब? जुन माओवादीको आन्दोलनमा चाहिँ 500 मान्छे जम्मा हुन्छन् कि भन्ने मैले अनुमान गरेको छु है, 500 त्यति भइदिए पनि हम त्यो भाग्यको कुरा हो।
5 लाख हामी उतार्दैछौँ भनेर भन्छन्, तपाईँ 500 भन्दै हुनुहुन्छ।
5 लाख एकछिन रोक्नु है भाइ, यो एडिट गरेर काट्नु है, यो कस्तो यो झर्या त यो।
अब झर्दैन।
ल भन्नु, 5 लाख जनता उतार्छौँ भनेको छ नि, यिनीहरूले भए जति नेपालका युवा खाडीमा बेचेर यिनीहरूले आफ्नो पार्टीको कार्यकर्ता 5 लाख बाँकी राखेका छन् त्यसमा, अनि उनीहरूको आन्दोलनमा आइदिनु पर्ने कुन जनता बाँकी राखेको छ त्यसमा? यिनीहरूले गणतन्त्रको नाममा भए जति 12 पास गरेको नेपाली युवा युवतीलाई खाडीमा बेचेर त्यही नेपाल ती युवा युवतीबाट रेमिटान्स खाएर पालिएका पार्टीका ठुला भनेकाहरूको अझै पनि 5 लाख कार्यकर्ता छन्, यिनका र यिनको कार्यक्रममा आइदिन्छन् र।
अब भने पछाडि तपाईँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्दैछ त? 15 गते मात्रै हो कि 15 गतेबाट फेरि स्थगित रहने हो कि निरन्तरता अगाडि बढ्नेवाला छ?
हाम्रो आन्दोलन भनेको जारी छ, सुरुवाती 15 गतेबाट हो। देख्नुभयो त एयरपोर्टमा मात्र राजाको स्वागतको लागि पनि कति जनमास उपस्थिति थियो होला। म यी ठुला दलका ठुला पार्टीका ठुला टाउका भएका नेताहरूलाई भन्न चाहन्छु, त्यो जनमासमा तपाईँहरूको कार्यकर्ता को र कुन थियो त? गणना राखेको छ पार्टीले? छैन नि। हो, कारण के हो भने ठुला पार्टीका नेताको अन्याय अत्याचार हेर्नुहोस् त, त्यो बोली कस्तो शैली, नेताले बोल्ने पारा यही हो। अनि यस्ता नेताले सिकाएको कार्यकर्ताले कस्तो बोलिदिउन् त भनेको छाडा आमा चिन्दैनन्, दिदीबहिनी चिन्दैनन्, भाउजू बुहारी चिन्दैनन्, भान्जी चिन्दैनन्, यस्ता यस्ता कार्यकर्ता उत्पादन गर्ने पार्टी हो नि त, नेता हो नि त। यिनीहरूले स्वतन्त्रता दिएर अझ के भन्छन्, महिलाहरू चाहिँ घर गृहस्थी मात्रै गरेर खानुपर्ने, महिला बाहिर निक्लिन नपाउने भन्ने केही अराजक व्यक्तिहरूको कमेन्ट आउँछ। मैले भने त महिला बाहिर निकाल्न हुने त भनेन नि, तर महिला बाहिर निक्लेर गर्ने के त? के आफू नाङ्गिदिने बाहिर गर, देशलाई नाङ्गो बनाइदिने बाहिर गर?
रवि लामिछानेले पनि जनतामा एउटा आह्वान गरेका छन् कि तयार भएर बस्नुहोस्, अब जे पनि हुनसक्छ भनिरहेका छन्। अथवा रवि लामिछानेले सत्ता पक्षको कुरा गर्दैछन् कि अथवा राजा चाहेका छन् कि के हो यो?
मेरो विचारमा के छ भने अब हुन त म रविको सधैँभरि विरोध गर्दै आइरहेको मान्छे हो। विरोध के कारणले गर्दै भने रवि भनेको काँचो माटो हो, उनलाई मूर्ति बनाउन समय लाग्छ भनेर मैले भन्दै गरेर उहाँको विरोध गर्दै थिएँ। तर रवि लामिछानेलाई यी तीन दलका ठुला नेताहरूले पनि यस्तो फसाइदियो, यस्तो फसाइदियो, एउटा पार्टीको नेताले सपोर्ट गरे जस्तो गरिदिने, अरू मान्छेले ढुङ्गाले थिचे जस्तो थिचेर 84 दिन चाहिँ हिरासतमा राखेर छोडिदियो भने अब रवि लामिछानेले आफै बुझ्नु भएको छ नेपालमा खाँचो कसको छ त, नेता र पार्टीको खाँचो छ कि राजाको खाँचो छ त? उहाँले आफैले बुझ्नु भएको छ, मैले भन्नुभन्दा पनि उहाँले आफैले बुझ्नु भएको छ। जनताको हित विपरीत रवि लामिछाने बाहिर जाँदैनन्।
रवि लामिछाने बोल्यो भने यो दुई तिहाईको सरकार ढल्न पनि सक्छ, त्यही भएर म बोल्न अलिकति चाहेको छैन भनिरहेका छन् उनले।
हुन्छ, यो राजनीतिक दलको नेताहरूको भाषा ठ्याक्कै हामीले बुझ्न सक्दैनौँ होइन। उनीहरू यता ढल्केर यता ढल्किन पनि सक्छन्, यताबाट उता ढल्किन सक्छन्, यो त ठ्याक्कै भन्न सकिँदैन। तर यति बेला रवि लामिछाने जनताको हितमा छन्, जनता नै चाहिने रहेछ, हामी नेताहरूलाई पनि जनताकै साथ सपोर्ट चाहिने रहेछ भन्ने कुरा चाहिँ उहाँले बुझ्नु भएको छ, मात्र यति भन्न चाहेँ।
हाम्रो बालेन एकदम मौन छन् अहिले। अस्ति भनेका थिए हामीलाई जुनसुकै तन्त्र आए पनि हामीलाई मतलब छैन, हामी चाहिँ सुध्रिन जरुरी छ भनेर भनेका छन्।
सही, उहाँले पनि एउटा सही यथार्थ कुरो भन्नुभएको। सबैभन्दा पहिला नेपालमा नेपाली सुध्रिन जरुरी छ। नेपाली सुध्रिसकेपछि मात्रै राष्ट्र, राष्ट्रियता, देशको हित हुन्छ, बुझ्नुभयो नि। उहाँको कुरो सकारात्मक हो। तर राजा आउनुभयो र राजगद्दीमा बस्नुभयो भने बालेन शाहले राजाको विरोध गर्नुहुन्न, यो कुरा म ठोकुवा गरेर भन्छु।
गोर्खामा जुन माओवादीको किल्ला नै भनेर भनिन्छ, बाबुरामको किल्ला नै भनेर भनिन्छ, त्यहाँ गएर पनि राजा आऊ देश बचाऊ भनेर त्यसरी माओवादीले नै स्वागत गरे राजालाई भनेर भन्छन्। यो सत्यता यही नै हो।
सत्य नै त छर्लङ्ग भिडियो देख्नु भएको छैन? गोर्खा जस्तो जिल्लामा हिजोको दिनमा राजतन्त्र फालेर गणतन्त्र ल्याउने बेलामा त्यहाँनिर राजाको राजतन्त्र जिन्दाबाद भन्ने मान्छे कोही थियो? अब हिजो अस्ति त प्रश्न सम्पूर्णले देख्नु भएन राजाको बारेमा कति जय जयकार भयो गोर्खामा भनेपछि। अनि तपाईँको शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई जस्तो मान्छे नबौलाइदिएर यति बेला देशमा को बौलाउँछ भने के को बौलाउने त? त्यो भएको हुनाले यिनीहरू बौलाउनु, यिनीहरू बरबराउनु, यिनीहरू मिडियामा गएर चिच्याउनु, 16-17 जना वरिपरि राखेर सडकमा गएर भाषण दिनु त यो त अहिले त नर्मल कथा वाचन, एउटा कविता लेखेर एउटा साधारण 8 कक्षा पढ्ने नानी बाबुले कविता लेखेर वाचन गर्छन् नि, त्यस्तै हो, केही फरक पर्दैन।
भनिसके पछाडि यिनीहरूको मुटुमा ढ्याङ्ग्रो बजिसकेको छ। भोलि राजा आइसके पछाडि यिनीहरू जेल जाने, दोषी चाहिँ जेल जाने पक्का नै हो।
मैले भने त मुटुमा ढ्याङ्ग्रो मात्रै होइन क्या, अब कति बेला पर्सि 15 गतेको आन्दोलन पछाडि कति बेला कुन चाहिँ टोयलेटमा हटे हटे आएर ढल्छ अत्तोपत्तो छैन होइन, कुन चाहिँलाई भोलिपल्ट पाटन हस्पिटल लाने हो भन्ने खबर आउँछ, यो पनि अत्तोपत्तो छैन। यी त तितर बितर चिल्ली बिल्ली भएको छ यिनीहरूको, किनभने यी भनेको त 5-5 वर्षमा टाउको फेरि फेरि देश, राष्ट्र, राष्ट्रियता, धर्म र नेपाली जनता चाहिँ बेचेर खान पल्केका मान्छे हुन् नि त।
तर आर्जु देउवाले चाहिँ अस्ति भर्खरै के भनेको चाहिँ इन्डिया चाहिँ यो सत्ता ढाल्ने पक्षमा छैन, यो सरकार परिवर्तन गर्ने पक्षमा छैन भनेर भनेकी छिन् फेरि।
अलि दुई चार कति एक डेढ महिना पछाडि इन्डिया जाँदाखेरि उनीलाई सपोर्ट गरेनन्, हामीले देखेका छौँ भिडियो होइन। कसैले बोल्नु पर्दैन क्या, आर्जुले पनि बोल्नु पर्दैन। आर्जुको बोलीमा कसले पत्याउने त नेपालमा अहिले? आर्जुको भाषण कसले सुनिदिने? उनले जुन इन्डियामा छिमेकी राष्ट्रसँग भाइचाराको सम्बन्ध राम्रो राखेनन् भनेर प्रत्यक्ष भिडियो हामीले देखेका छौँ। एउटा छिमेकी मुलुकमा गएरसम्म आफ्नो भाइचाराको सम्बन्ध चाहिँ प्रष्टसँग राम्रोसँग राख्न नसक्ने आर्जु, शेरबहादुर देउवा, केपी ओली, बाबुराम भट्टराई, प्रचण्ड जस्तो मान्छेले देशमा के गर्लान् अब?
होइन, तपाईँहरूको भनाइ चाहिँ के हो? अलिकति जनताले नबुझेको कुरा के, अरूले मात्रै लुटे हाम्रोले पनि लुटोस् भनाइ हो कि राजा आइसके पछाडि के हो?
गर्नुहोस्।
अहिले भएको त्यस्तै अवस्था त्यस्तै नै छ।
राजाले अहिलेसम्म लुटेको इतिहास कतै देख्नु भएको छ तपाईँले?
होइन, राजाले लुटेका छैनन्, राजा चाहने व्यक्ति अहिले एउटा आन्दोलन मेरो नेतृत्वमा भएन भनेर त यतिसम्म लुछाचुडी भइरहेको छ भने
अनि प्रश्न पार्छु, जुन मान्छेले पटक पटक राजनीति गरेर दलीय व्यवस्थाबाट आएको छन् उनीहरूलाई सत्ताको कुर्सीको लोभ छ। जुन हामी जस्तो सडकबाट उठेको मान्छेलाई हामीलाई केही चिजको लोभ छैन। राजा आएर राजगद्दीमा बसेर देशको इतिहास बचाइदिए, देशको अस्तित्व बचाइदिए, राष्ट्र राष्ट्रियता धर्म बचाएर नेपाललाई हिन्दू राष्ट्र घोषणा गरिदिए भने भोलिपल्ट हामी गाउँ गएर आफ्नो खेतीबारी खनेर खान्छौँ।
होइन, भोलि राजनीति गर्ने भने त त्यही कुर्सीमा बस्ने, त्यही सत्तामा अथवा त्यही राजनीति गर्दै आएका व्यक्ति होलान्। पक्कै पनि तपाईँलाई लिएर भोलि गृहमन्त्री अथवा प्रधानमन्त्री बनाइदिनु त होइनन् होला, उनीहरूले नै होला।
हामी
भोलि यही नै अवस्था नहोला भन्ने के छ प्रुफ, के छ, कसरी भन्न सकिन्छ?
यहाँ सुन्नुहोस्, अब राजा आएर पनि अवस्था यही भयो, कुर्सीमा बस्नेले यही व्यवहार गर्यो भने जो कुर्सीमा जो बस्छ त्यहीँ आगो लागेर मर्छ। यति कुरा लेखेर राख्नुहोस्, बुझ्नुभयो नि? जनताले धेरै सहिसके के, ज्यादतीहरू जनताले धेरै भोगिसके, दुःख कष्ट धेरै सहिसके। तपाईँको सडकमा हेर्नुहोस् त, मान्छेले खाना बिहान कमाएर बिहान र बेलुका कमाएर बेलुका खान पाएको छैन होइन। ऊ बेलामा भाषण दिए सबलाई, ए रोजगारीको व्यवस्था भने, धनी गरिब बराबरी भने होइन, अनि छुवाछुतको अन्त्य भने, दुनियाँ भाषण दिए, दुनियाँ भाषण दिए। छुवाछुतको अन्त्य त त्यति बेला थियो जति बेला राजा वीरेन्द्रले चाहिँ हाम्रो एकजना गृहमन्त्री हुनुहुन्थ्यो विश्वकर्मा, एउटा के ध्रुवलाल विश्वकर्मा के भन्ने, त्यति बेला पनि त उहाँले छुवाछुतकै अन्त्य गर्नुभएको थियो त। दरबारमा लगेर उहाँलाई चाहिँ सम्मान गरेर राखेको भिडियोहरू फोटोहरू हामीसँग अहिले पनि यथाशीघ्र सुरक्षितै छ त।
62-63को जनआन्दोलनले जसरी राजाले जनताको नासो जनतालाई नै फिर्ता गरे भनेर छोडेर गए, दरबार छोडे, त्यसै गरी नै यिनीहरूले छोडेर जाने सम्भावना छ।
त्यति बेला राजाले यिनीहरूलाई जनताको नासो जनतालाई दिए भनेर गणतन्त्र भेग नदिएको थिए भने आज यो धरतीमा यिनीहरू पनि रहने थिएनन्, बुझ्नुभयो? यदि राजाले आफ्नो भाइको वंश हत्या गरेका थिए भने प्रचण्ड, केपी, शेरी ओली कोही पनि जिउँदा बस्दैन थिए। यिनीहरूले अहिले 2 दशकको पिण्ड खाइसक्थे, बुझ्नुभयो नि? 2 दशकको पिण्ड खाइसक्थे यिनीहरूले। यिनीहरूलाई त जीवन शुद्ध श्री 5 ज्ञानेन्द्र सरकारले दान दिएको यिनीहरूको जीवन, बुझ्नुभयो? जुनसुकै पार्टीको भए पनि मेरो प्रजा हुन् भनेर यिनीहरूले दिएको जीवन भनेको चाहिँ श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवले दान दिएको जीवन हो।
होइन, तर प्रचण्डले त भनेका छन् नि फेरि यो छानबिन म सुरु गर्छु भनेर भनेका छन्।
गरे भयो त नै गरे भयो।
प्रचण्ड नै हत्यारा हुन्, प्रचण्डले नै गरेको हुन्, प्रचण्ड सुन चोर के अरे मूर्ति चोर, सुन चोर जस्ता आरोप त लगाइरहेका छन् नि।
मूर्ति कसले चोरेको रहेछ भनेर अस्ति न्युज 24ले हालेको भिडियो हेर्नु भएको थियो। हातमा मूर्ति लिएर कुद्ने त माओवादीकै रहेछ नि त। मैले पटक पटक भन्ने गर्थेँ, 62-63मा देशलाई धर्मनिरपेक्षता बनाएर भए जति देशको मठ मन्दिर जम्मै फुटाएर त्यहाँ भएका अमूल्य मूर्तिहरू, गरगहना जुन मन्दिरमा चढाएका अमूल्य अमूल्य चिजहरू सबै माओवादीले बेचेर आफ्नो कार्यकर्ता त सुक्खले पालेको हो नि जङ्गलमा राखेर, बुझ्नुभयो? भनिन्छ नि आफ्नो आङको भैँसी नदेख्ने मान्छेले अर्काको आङ्रो जुम्रो केलाउनु स्वाभाविक हो।
अब भोलि तपाईँले राज संस्था अथवा राजतन्त्र ल्याइसके पछाडि अब जनताले कस्तो खालको सुख सुविधा आउलान् अथवा यो कस्तो खालको परिवर्तन आउला देशमा के?
जनताले के खोजेका छन् थाहा छ? आफ्नो देशमा गरी खान पाउनु पर्यो, आफ्नो परिवारसँग बसेर आफ्नो खेतीपाती भए पनि हामीले आनन्दले गरी खान पाउनु पर्यो, आफ्नो खेतीपातीमा उब्जाएको अन्न रासन पानी तरकारीलाई बजारीकरण हुनु पर्यो। जनताले चाहेको यति हो। जनताले आफ्नो हाम्रो देश स्विजरल्यान्ड होस् भनेर चाहेका छन्। जनताले हामी सुखै सुखले जिउन पाऊँ भनेर चाहेका छन्? छैनन्। जनताले खोजेको त्यति हो। हिजो राजा फालेर राजाले खोलेका कल कारखाना मात्रै बन्द नगरिदिएको भए पनि आज गणतन्त्र विरुद्ध यति धेरै नेपाली जनता चाहिँ चुर हुँदैन थियो, रिस आक्रोशमा हुँदैन थियो नेपाली जनता।
अब 15 गते जस्तै तपाईँहरूले पनि आन्दोलन रोक्नु भएन अथवा राज्य पक्षले पनि आन्दोलन रोकेन भने देशको अवस्था के होला?
हामी त पृथ्वी नारायण शाहको इतिहास पूजा गर्ने वीर गोर्खालीका सन्तान हौँ।
जुन वीर गोर्खालीका सन्तानले हिजो अङ्ग्रेजसँग नेपाल जित्दा पनि 6 वर्षको सुत्केरीले सुद्धा हातमा खुँडा बोकेर जितेर बचाएको देश, जुन पृथ्वीनारायण शाहको चाहिँ पुजारी भनौँ न या इतिहासको पुजारी हो म, कुनै पनि हालतमा हाम्रो आन्दोलन पछि हट्दैन।
राज्य पक्षले पनि हटाएन भने अथवा रोकेन भने
होइन, जो होगा सो होगा देखा जाएगा, हामी भिन्न तयार छौँ, हामी त इतिहास पुजारी हौँ।
होइन, आखिर मर्ने जनता नै होइन नि त।
जनता किन मार्ने?
फेरि बलिदान दिनुपर्ने, 17,000ले नै बलिदान दिनुपर्ने यो परिवर्तन गर्नलाई
पाउनु बलिदान दिने सरकारले भनिरहनु भएको छ, श्रीपाद सरकारले, ज्ञानेन्द्र वीर विक्रम सरले के भन्नु, हामी कसैलाई दुःख दिने तरिकाले आन्दोलन गर्दैनौँ, कसैलाई दुःख पुर्याउने चोट पुर्याउने तरिकाको हाम्रो आन्दोलन हुँदैन, उहाँले बोलिरहनु भएको छैन।
होइन। त्यत्तिकै राजालाई यी नेताहरू यिनीहरू नै राजा बनिरहेका छन्, राजालाई सजिलै तरिकाले हस्तान्तरण गर्ला नि त यो।
ए भगवान्, गाह्रो हुन्छ नि भाइ, खाइपाई आएको कुरो दिन गाह्रो हुन्न। एउटा ल मानिलिए, लु राजा खराब थिए, राजा गलत थिए, राजाले भाइ मारे, राजाले भाइ के को लागि मारे थिए भन्दा श्रीपेजको लागि मारे भन्ने हल्ला भयो। यदि राजा ज्ञानेन्द्र सरकारले त्यति ज्ञानेन्द्र सरकार त्यति लोभी हुनुहुन्थ्यो, त्यति लालची हुनुहुन्थ्यो, एउटा श्रीपेजको लागि भाइ उहाँले मार्नु भएको थियो भने जनताको खुसीको लागि श्रीपेज किन फुकालिदिनु भयो त? कुनै पनि गणतन्त्र नेताहरूसँग यसको उत्तर छ। र प्रचण्डलाई एउटा मैले अस्ति पनि भनेको छु, आज पनि भन्छु, ज्ञानेन्द्र वीरेन्द्रको पुरा वंशनाश हुँदाखेरि ज्ञानेन्द्रको परिवारलाई चोट पनि आएन किन भनेर चाहिँ अहिले राजावादीलाई, राजालाई चाहिँ प्रत्येक दलीय जनता र नेताले भनिरहँदाखेरि एउटा कुरा कान खोलेर सुन्नुहोस्, 17,000 नेपाली मारिँदाखेरि चाहिँ तपाईँका गणतन्त्रका पुजारी, गुरु, धर्म जेसुकै मान्नुहोस्, प्रचण्डको कुनै पनि एउटा परिवारलाई एउटा सिन्काले पनि घोचेन। कस्तो थियो त तपाईँहरूको जनआन्दोलन? कसरी लड्नु भएको थियो त तपाईँहरूको जनआन्दोलन? तपाईँहरूले सोच्नु भएको छ? आखिर त्यहाँ पनि मर्ने गरिबै गरिब थिए नि, 17,000 नेपाली गरिब नै मरेका थिए। भन्न त कुनै कोही व्यक्तिले भन्छन् राजाले मारे, आखिर त्यो आन्दोलन सुरुवात राजाले गरेको त थिएन नि। यिनीहरूले चाहिँ गणतन्त्र अर्काको देशको सिद्धान्त र विचारलाई ल्याएर हाम्रो देश पनि त्यस्तै बनाउन पर्छ भनेर अर्काको देशको नक्कल गर्न खोज्दाखेरि मारिएका थिए नि 17,000 जनता। अहिले 17,000लाई लगेर के गरेको छ भन्दा डाँडा डाँडामा लगेर बालुवा र सिमेन्टीको एउटा मूर्ति बनाइदिएको छ। पटक पटक जब परिवारको याद आउँछ ती परिवार गएर आफ्नो श्रीमानको, छोराको, छोरीको, होइन श्रीमतीको शालिग अँगालो हालेर रुनभन्दा बाहेक ती जनताले केही पाएका छन्?
अब भोलि जस्तै मानौ राजा राज संस्था आइहाल्यो अथवा राजतन्त्र आइहाल्यो भने अहिले भ्रष्टाचारका फाइलहरू विचाराधीन अवस्थामा अदालतमा छन् अथवा भ्रष्टाचारीका मुद्दा लागेका व्यक्तिहरू धेरै छन् होइन। यी व्यक्तिहरूलाई, दोषीहरूलाई कारवाही गर्ने अथवा जेल खोज्ने सम्भावना अथवा देश निकाला नै गर्ने सम्भावना के छ, कस्तो देख्नुहुन्छ यहाँले?
अब त्यो कुरालाई अपराधीलाई त सजाय हुनैपर्छ, जोसुकै होस्, अपराधी अपराधी नै हो। तर अहिले यति ठुलो डिसिजनमा हामी नजाउँ, होइन, पहिला हाम्रो काम हामी गर्छौँ, त्योभन्दा पछाडि के गर्ने भनेर तपाईँहरूसँग फेरि म अर्को पार्टमा जोडिनेछु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।